खेल्दै जाउँ है बच्चासँग। ल आज डे 2, म चाहिँ आज तपाईँहरूलाई चट्ट लाएर यहाँको हाट बजार देखाउन जाँदैछु है। आज मौसम चाहिँ बवाल गरेको छ, चट्ट घाम लागेको छ, हाम्रो माथिबाट यस्तो देखिन्छ सिन है। ल हाम्रो यता ठुल्दाको फेरि आज ड्युटी सुरु भइसक्यो, यहाँ चाहिँ काममा जाने। म पनि अब त्यहाँबाट चाहिँ थोरै सामान लिएर अहिले मेरो बाहिर म फेरि त्यहाँबाट सामान लिएर अनि आएर फेरि काममा निस्किनुपर्ने हुन्छ है।
यही होइन भाइरल जुत्ता, भाइरल जुत्ता यही होइन।
ल अब बाहिर गएर भेट्छौँ हामी। हाम्रो लिफ्ट महँगोवाला लिफ्ट खोलिदिनु त। त्यहाँबाट लिफ्ट यसरी खुल्छ, चट्ट लगाएर चट्ट है। अनि यहाँ चाहिँ
ल नर्कमा जाउँ अब।
यस्तो देखिन्छ गाइज। ल कस्तो देखिरहेको त देखाएको छैन क्लियर। यसमा अर्कै देखिन्छ म के।
के क्यामेरा हो यो? ए
हामी बाहिर निस्किसकेको अवस्था छ। आज चाहिँ अरू दिनभन्दा मौसम खतरा गरेको छ क्या। हिजो अस्ति मैले 2-3 दिन कति दिन बनाएको थिएँ भिडियो होइन, पुरै पानी परिरहेको थियो। आज चाहिँ दामी गरेको छ है। ल यस्तै छ हाम्रो हाट बजार लाग्ने ठाउँ। तपाईँ त्यो मेट्रोबाटै जाने हो?
यहीँबाट हाल्नु
ल
लाइट
यताबाट के यताबाट निस्किनु न
यहीँबाट निस्किन्छ। त्यो फोहोर मुत छ कि त घिन आएको
हो यार। पुरा यो सब अपार्टमेन्टहरू है, मान्छे बस्ने अपार्टमेन्टहरू यिनीहरू सबै यतातिरको यस्तो छ। यहाँ चाहिँ हामीले पैसा पठाउने ठाउँ, कमाउने मान्छेले जाने हो गाडीमा।
खै चाबी दिनु त।
तेरिको
त्यस्तो भन्ने दिन आउँदैछ त, 5 वर्ष लाग्छ
आउँछ आउँछ, गाडी चढ्ने दिन पनि आउला बिस्तारै। अब यो चाहिँ हाम्रो मनी ट्रान्सफर पैसा पठाउने ठाउँ यही हो है।
पैसा पठाउनु।
सट्ट निस्केर जता गयो पनि यस्तो बच्चाहरूको लागि पार्क मस्त मस्तको दामी। ल आयो हाम्रो हाट बजार सुरु भयो यहाँबाट। यही हो गाइस, नेपालमा शनिबार शनिबार लाग्छ नि, यहाँ पनि त्यस्तै हो।
पुस्तकारी कुन साइडमा पाउँछ? पाइन्छ
पुस्तकारी पाइने यतातिर हो क्या। ल हेर्नु,
स्पेन पो त, स्पेनमा के पुस्तकारी पाउँछ?
ल यो हाट बजार।
पुस्तकारी जस्तो रङ भएको मान्छे पाइन्छ बरु होइन?
पुस्तकारी भएको जस्तो रङ जस्तो भएको मान्छे पाइन्छ, पुस्तकारी पाउन गाह्रो छ यतातिर। मलाई यो खतरा लागिरहेको छ अस्तिबाट हेर्नु, यो बार्साको यो के हो, यो ब्ल्याङ्केट त होला होइन?
बार्सिलोनाको ओढ्ने हो त।
यो कस्तो खतरा छ बार्साको रियलको।
यो चाहिँ के गर्ने होइन, त्यो बिचमा गइन्छ नि, त्यसलाई ओछ्याउने, यसमै सुत्ने, पौडी खेल्यो, सनबाथ लियो।
बास। ओके। ल अब हाम्रो ल रोलेक्स घडीहरू हेर्नु, रोलेक्स यसरी बाटैभरि छ है।
यहाँ रोलेक्सहरू यस्तोमा राख्छ नि त नेपालमा बेच्छ होइन रोलेक्स यहाँ यस्तरी।
यता चाहिँ मस्तको लाग्छ एभ्री स्याटरडे यहाँ चाहिँ लाग्छ है। कोही यता बेसोस मार भन्ने थाहा छ भने तपाईँहरूलाई एल4 होइन, हाम्रै ठ्याक्क मेट्रोको बाटो बाहिर निस्किने बित्तिकै देखिहाल्छ यो।
हामीलाई चाहिएको बेडसिट होइन, यो लोटो किन लोटी पऱ्यो भने त अनि किन बेडसिट चाहियो त? सिधै अपार्ट ठोकौँला भन्नु।
ठिक ठिक ठिक, सिधै अपार्टमेन्ट घरै किनिदिने हामीले।
शाबाश बेटा।
ल
हाम्रो दिदी कहाँ गइछिन् त?
दिदी कता जानुभयो त? म त दिदीलाई ल जाने बेला भयो।
ल यहाँबाट छुट्टिन्छु म है, bye bye, next time.
ल दाइ, okay, see you next time. कपडाहरू चाहिँ प्रायः सबै सस्तोमा के, सस्तो सस्तोमा जस्तै यो देखा छ यहाँ होइन। लेडिजको कपडाहरू बच्चाहरूको सबै 3 युरो, कोही 5 युरो, 10 युरो। हेलो हेलो भन्थ्यो बाबु।
हेलो।
अनि यतै जस्तो 2 युरो होइन। अनि यो चाहिँ माथिको ब्ल्याङ्केटहरू।
हामी पार्कै जाने, पार्कै।
कहाँ जाने?
त्यो पार्कै।
पार्के।
म हेल्छु।
अनि यस्तो छ यता है, सबै 3 युरो, 5 युरो, 10 युरो त्यस्तै त्यस्तै छ। त्यस्तो महँगो छैन, ठिक्कको होइन। सस्तो सस्तो सामानहरू पाइन्छ सबै है। कसैलाई चाहिएछ भने यहाँ आउँदा हुन्छ। हाम्रो दिदीले यहाँ मेरो लागि बेडसिट हेरिदिनु हुन्छ। मलाई चाहिँ थाहा छैन, बेडको साइजहरू थाहा छैन। अनि यहाँ चाहिँ यस्तो छ सबै। कति छ यो? 6 युरो। कति यो? 5 युरो। यो चाहिँ खै 5 युरो, 5 युरो रहेछ। कति कति साइजको, बेड साइजको अनुसार रेट पर्छ है।
Impermeable. ¿Cuánto pesa? 6 euros.
6 euro रे है। त्यसलाई देखाइदिउँ।
Yeah, just let it sink.
यहीँ डुलेको डुले मात्र गरिरहेको छौँ। यो के हो? सिरानी खोल हो? अँ, खोल पनि लाग्ने हो, सिरानीको खोल पनि। अँ, दुइटा लान्छु त्यो, अनि तन्ना पनि दुइटा लानु पर्ला सायद। यो चाहिँ 1 युरोको मोजा है, त्यो नेपालको मार्केटमा हुन्छ नि 100 युरोको 3 जोड कति जोड भने जस्तो त्यस्तै होला। ठिकै छ ल। यतातिर यो गलबन्दीहरू रहेछ। यो हाम्रो बार्सिलोनाको हाट बजार है। सपिङ कार्यक्रम सकियो। ए यत्रो सपिङ भइसक्यो। यता मस्त लाग्छ। कति बजीसम्म लाग्छ दिदी? 2-3 बजीसम्म लाग्छ क्या? ऊ त्यही छ अगाडि। ल पार्क जाऊ ल।
Oh, I know it's such a sweet fantasy, but I can stay like this forever.
Okay, अब हामीले सामान ल्याइसक्यौँ, अब घर आइसकेको अवस्था छ। त्यही हो आजको छोटो मिठो सानोतिनो भ्लग है। अब फेरि अर्को भ्लगमा भेट्नेछौँ। Till then, stay happy, stay healthy. See you in next vlog, guys. Bye bye. Ciao.
This fantasy, don't know. Man, I feel just like a tragedy.
यहाँ के लेखेछ ल भन।
म कपीमा लेख्ने हो।
अरे फोटो खिचेर तिम्रो कपीमा लेख्ने?
Yeah, I just let it sink.